नमस्ते, स्वागत छ सबैलाई। लोकसेवा आयोग तथा विभिन्न अन्य प्रतिस्पर्धी परीक्षाहरूमा नेपालको भूगोलबाट सोध्न सक्ने मुख्य 10 प्रश्नहरूको अर्को श्रृङ्खला लिएर हामी फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोको सुरुवात गरौँ। प्रश्न नम्बर 1, कर्णाली प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? Option number 1 10, option number 2 13, option number 3 12, option number 4 8। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 3 12 वटा। प्रश्न नम्बर 2, नेपालको दक्षिणी सिमानाले भारतको कुन प्रदेशलाई छुन्छ? Option number 1 Bihar, option number 2 Uttar Pradesh, option number 3 1 र 2 दुवैलाई छुन्छ र अप्सन नम्बर 4 कुनैलाई पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 3 1 र 2 दुवैलाई छुन्छ। बिहार र उत्तर प्रदेश दुवैलाई नेपालको दक्षिणी सिमानाले छुन्छ। प्रश्न नम्बर 3, नेपाल र भारत बीचको लम्बाइ कति रहेको छ? Option number 1 1660 kilometre, option number 2 1690 kilometre, option number 3 1960 kilometre र अप्सन नम्बर 4 1790 किलोमिटर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 2 1690 किलोमिटर। प्रश्न नम्बर 4, नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? Option number 1 Dolpa, option number 2 Morang, option number 3 Gorkha, option number 4 Kaski. यसको सही उत्तर रहेको छ अप्सन नम्बर 1 डोल्पा। प्रश्न नम्बर 5, नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? Option number 1 Bhaktapur, option number 2 Kathmandu, option number 3 Lalitpur, option number 4 Morang. यसको सही उत्तर रहेको छ अप्सन नम्बर 1 भक्तपुर। प्रश्न नम्बर 6, मध्य प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? Option number 1 Saptari, option number 2 Mahottari, option number 3 Bara, option number 4 Rautahat. यसको सही उत्तर रहेको छ अप्सन नम्बर 1 सप्तरी। प्रश्न नम्बर 7, भारतलाई छुने जम्मा जिल्ला कति छन्? Option number 1 25, option number 2 13, option number 3 27 र अप्सन नम्बर 4 37। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर 3 27। प्रश्न नम्बर 8, नेपालको प्रमाणिक समय ग्रिनविच मिन टाइम भन्दा कति समय चाँडो छ? अप्सन नम्बर 1 4 घण्टा 45 मिनट, अप्सन नम्बर 2 5 घण्टा 45 मिनट, अप्सन नम्बर 3 5 घण्टा 54 मिनट, अप्सन नम्बर 4 1 घण्टा 45 मिनट। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर 2 5 घण्टा 45 मिनट। प्रश्न नम्बर 9, पाथिभरा हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? Option number 1 Gaurishankar, option number 2 Sagarmatha, option number 3 Ganesh Himal, option number 4 Annapurna. यसको सही उत्तर रहेको छ अप्सन नम्बर 1 गौरीशङ्कर हिमाल। प्रश्न नम्बर 10, पहाडी क्षेत्रले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन नम्बर 1 62%, अप्सन नम्बर 2 68%, option number 3 35%, option number 4 24%। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 2 68%। तपाईहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा गएर लेख्न नछुटाउनुहोला र च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। फेरि पनि यस्तै यस्तै विषयमा अन्य भिडियोहरू लिएर हामी उपस्थित हुने नै छौँ। त्यति समयका लागि बिदा दिनुहोला। धन्यवाद।